दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम, विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ मकर राशि क्याप्रिकन जर्नी साइन हुने व्यक्तित्वहरूका लागि धनको योग र साथसाथमा यहाँहरूको रियल इस्टेटसँग जोडिएका काम कारोबारहरू के कस्तो रहनेछन् त विशेष महत्त्वपूर्ण रहनेछ। यहाँनिर शनिको कृपा आशीर्वाद यहाँहरूका लागि के कस्तो रहनेछ सन् 2026 र सन् 2027 को स्थिति के कस्तो रहनेछ, यहाँहरूको जग्गा जमिन भवन भूमिसँग जोडिएका काम कारोबारहरूमा कतिको सफलताजनक रहनेछ त मकर राशिका व्यक्तित्वहरूका लागि शनि कतिको लाभदायक रहेका छन् यहाँहरूका लागि सज्जनवृन्द, र कुन कुन क्षेत्रमा यहाँहरूका लागि अत्यन्त बेटर परिणाम, बेटर रिजन, साथसाथ शनि यानि सेटन ग्रहको प्रभाव यहाँहरूको जीवनमा जसले सफलता सँगसँगै धीरताका साथमा सफलताको त्यो केन्द्रबिन्दुमा मकर राशिका व्यक्तित्वहरूका लागि अत्यन्त फलिफापजनक स्थिति बनाउँदैछन् सज्जनवृन्द। आउन सुरुवात गरौँ आजको विशेष नयाँ प्रसङ्ग, विशेष नयाँ कार्यक्रममा। सन् 2026 सन् 2027 जहाँ शनिको कृपा प्राप्ति गर्न सक्ने समय यहाँहरू मकर राशिका व्यक्तित्वहरूका लागि बनिरहेको अवस्था रहेको छ सज्जनवृन्द, र साथमा साक्षात् कृपावान बन्दैछन्। पहिलो भनेको मकर राशिका व्यक्तित्वहरू कैयौँ वर्षदेखि बन्न नसकेको काम या रोकिएको काम, अधुरो रहेको काम, यहाँहरूको जुन विघ्न बाधाको स्थिति आइराखेको थियो मकर राशिका व्यक्तित्वहरूको जीवनमा सज्जनवृन्द, त्यसबाट मुक्ति मिल्दैछ। सबैभन्दा पहिलो कुरा शनिको कृपा आशीर्वाद यहाँहरूको जीवनमा अत्यन्त सफल बनाउँदैछन्। साथसाथ शनिको कृपा आशीर्वादले यहाँहरूको वर्किङ प्लेसदेखि लिएर सन् 2025मा धनका क्षेत्रमा भने यहाँहरूका लागि जग्गा जमिन जोड्ने अत्यन्त राम्रो सन् 2026 को स्थिति रहेको छ। यहाँहरूका लागि झन्डै सन् 2026 को जुलाईदेखि अक्टोबर महिनासम्मको जुन पिरियड रहेको छ यहाँहरूका लागि जग्गा जमिन भवनसँग जोडिएका काम कारोबार र साथसाथमा पैतृक सम्पत्तिमा आइराखेको विवाद उतार चढाव यदि आइराखेको थियो भने यहाँहरूका लागि जसमा विजय प्राप्ति हासिल रहनेछ, शत्रु विघ्न बाधा हटेर जानेछ, यहाँहरूको कार्यमा सफलता सँगसँगै धन लाभको स्थिति मकर राशिका व्यक्तित्वहरूका लागि मिल्ने सङ्केत देखिएको छ सज्जनवृन्द। यहाँहरूका लागि साथसाथ देवगुरु बृहस्पतिको कृपा आशीर्वाद पनि बन्दैछ। जुपिटर ग्रहको बृहस्पति जो देवताको पनि गुरु हुनुहुन्छ, बृहस्पतिको कृपा आशीर्वाद जो ब्रह्माण्डका अत्यन्त शक्तिशाली ग्रह रहेका छन्, एउटा बृहस्पति र अर्को रहेको छन् शनि, जसले अत्यन्त महत्त्वपूर्ण भूमिका खेलिराखेका हुन्छन् सज्जनवृन्द। र साथमा यहाँनिर देवगुरु बृहस्पतिको कृपाले यहाँहरूको सन्तान सुखदेखि लिएर सन्तानका क्षेत्रमा हायर एजुकेसनका क्षेत्रहरूदेखि लिएर यहाँहरूको विदेशमा जो व्यक्तित्वहरू हुनुहुन्छ, वैदेशिक यात्राका काम कारोबारदेखि लिएर विदेशमा जो व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि पिआरका काम कारोबारदेखि लिएर अन्य क्षेत्रहरूमा पनि शुभ स्थिति जहाँ बृहस्पति र साक्षात् शनिको कृपा आशीर्वादले बन्दैछ सन् 2026मा यहाँहरूका लागि मालामाल सूर्य जस्तै चम्किँदैछ भाग्य मकर राशिका व्यक्तित्वहरूको लागि, जसमा यहाँहरूको जग्गा जमिन घरेडी जोड्न सक्ने सम्भावना अत्यन्त 99% यहाँहरूका लागि अत्यन्त फलीभूत रहनेछ। र साथमा सन् 2027 पनि उत्तिकै महत्त्व रहेको छ, जहाँ यहाँहरूका लागि जुन सम्बन्धहरू टुटिराखेको अवस्था थियो मकर राशिका व्यक्तित्वहरूसँग, यहाँहरूको चाहे पार्टनरसिपमा गरिएका काम कारोबार होस् या अन्य कुराहरूमा या तपाईँको चाहिँ सम्बन्धहरूका कुराहरूमा या लेनदेनका कुराहरूमा या फाइनेन्सियल कुराहरूमा जसले सम्बन्धहरूमा जुन तिक्तता ल्याइराखेको थियो त्यो सम्बन्धमा जोड्ने सम्भावना अत्यन्त राम्रो देखिएको छ सन् 2027मा सज्जनवृन्द। यहाँहरूका लागि कैयौँ क्षेत्रमा शुभ परिवर्तन सँगसँगै परिवारमा मित्रता, परिवारमा एकदमै राम्रो यहाँहरूको प्रसन्नता रहने देखिन्छ। र साथमा स्वास्थ्यले पनि एकदमै राम्रो हेल्थ इस्यु प्रब्लम बनिराखेको थियो भने स्वास्थ्यमा आइराखेको उतार चढाव बाधाहरूदेखि लिएर सन् 2026 र 27मा निकै महत्त्वपूर्ण रहेको छ। स्वास्थ्य हेल्थ इस्यु प्रब्लम हटेर जानेछ, स्वास्थ्यमा एकदमै रिलिफ मिल्ने देखिएको छ। र साथमा बिग मनी यानि तपाईँको चाहिँ ठुलो यहाँहरूलाई लटरी चिट्ठा होस् या अन्य कुराहरू होस् या वर्किङ प्लेसको यहाँहरूको कामको प्रसन्नतादेखि लिएर कैयौँ क्षेत्रमा अत्यन्त राम्रो स्थिति देखिएको छ। धन लाभको स्थिति मकर राशिका व्यक्तित्वहरूका लागि सन् 2026 र सन् 2027 दुई वर्ष निकै महत्त्वपूर्ण रहनेछ, अत्यन्त भाग्यशाली बनाउँदैछन्। र साथसाथ राशिको स्वामी ग्रह नै साथसाथ शनि हुने गर्दछन् सज्जनवृन्द। शनिले कर्मफल अवश्य पनि यहाँहरूका लागि सक्रिय बनाउनेछन् र साथमा दीर्घकालीन लगानी इन्भेस्टबाट यहाँहरूका लागि अत्यन्त लाभ हुनुको साथसाथमा रोकिएको धनराशि धन या तपाईँको चाहिँ फसेको धन रकम प्राप्ति हुने सङ्केत पनि अत्यन्त राम्रो देखिएको छ। जहाँ क्याप्रिकन जर्निक साइन हुने व्यक्तित्वहरूका लागि सरकारी क्षेत्र या ठुलो प्रशासनिक क्षेत्र या त्यस्ता क्षेत्रहरूमा जो सरकारी जागिरको लागि अगाडि अप्लाई गर्दै हुनुहुन्छ या बिलेवर्स यानि कडा मेहनत गरेर पढिरहनु भएको छ उहाँहरूका लागि पनि अत्यन्त परीक्षा प्रतियोगिताहरूमा शानदार नतिजा रहनेछ। यानि सफलता प्राप्तिको सङ्केत देखिएको छ। र साथसाथमा विशेष गरिकन यहाँहरूको धनका लागि विशेष गरिकन करियरमा एकदमै ग्रोथ हुने देखिन्छ। जहाँ मकर राशिका व्यक्तित्वहरूका लागि पद प्रतिष्ठासँगै यहाँहरूको जिम्मेवारी वहन गर्नुपर्ने अवस्था, जिम्मेवारी बढेर जानेछ। यहाँहरूको कला, यहाँहरूको गलाको सम्मान उच्च सम्मानका साथमा यहाँहरूका लागि बचत गर्न सक्ने समय पनि बनिराखेको छ सन् 2026 सज्जनवृन्द। वैदेशिक यात्राका काम कारोबारहरूमा सफलता प्राप्ति, जहाँ विदेशको भूमिबाट पनि यहाँहरूका लागि लाभ प्राप्ति गर्न सक्ने समय यहाँहरूका लागि बनिरहेको छ। पुरानो लगानी जुन इन्भेस्ट गरेर छोड्नु भएको थियो, चाहे त्यो सेयर मार्केट होस् चाहे सर्टेन मार्केट होस्, ती क्षेत्रहरूबाट पनि एकदमै लाभ प्राप्ति गर्न सक्ने समय यहाँहरूका लागि बनिराखेको छ। तर 2026मा ख्याल रहोस्, यहाँहरूले कुनै पनि सट्टा, जुवा, तास या तपाईँको चाहिँ त्यस्तो प्रकारको क्षेत्रहरूमा धन खर्च नगर्नुहोला सज्जनवृन्द, यहाँहरूका लागि हानिकारक रहन सक्छ। र साथमा ऋण दिँदै हुनुहुन्छ या साथीभाइ इष्ट कोही पनि व्यक्तित्वहरूलाई ठुलो ऋण दिँदै हुनुहुन्छ भने जोगिनुहोला। ऋण दिएको ऋण पनि डुब्न सक्छ, अत्यन्त सावधान रहनुहोला। यहाँहरूका लागि पेसा व्यवसाय कुरा गर्दाखेरि जो व्यक्तित्वहरू निर्माण सम्बन्धीको काम कारोबार गर्नुहुन्छ, रियल इस्टेटसँग जोडिएका, जग्गा जमिन भवन सम्बन्धीसँग जोडिएका या फलाम सम्बन्धी या टेक्निकल क्षेत्रहरूमा अत्यन्त शुभ भएर जानेछ। यहाँहरूको सरकारी ठेक्का पट्टादेखि लिएर दीर्घकालीन परियोजना अत्यन्त यहाँहरूका लागि फलिफाप लाभदायक रहनेछन्। जहाँ मकर राशि हुने व्यक्तित्वहरूका लागि साझेदारी कर्मभन्दा सकभर एकल निर्णय र एकल फाइनल डिसिजन या यहाँहरूको लागि साझेदारीभन्दा एकल कर्मले अत्यन्त शुभ फल दिने देखिन्छ। जहाँ धनका क्षेत्रहरूमा यहाँहरूका लागि बाधा अप्ठ्यारो परिस्थिति बनिरहेको छ भनेपछि शनिबारको दिनमा कालो तिल, जहाँ तपाईँको चाहिँ शनिदेवलाई प्रसन्न तुल्याउने कोसिस गर्नुहोला। यहाँहरूको राशिको स्वामी ग्रह नै साक्षात् स्याटर्न यानि शनि ग्रह रहेको छन्। शनिबारको दिनमा कालो तिलको दान गर्नु पनि उत्तम हुने गर्दछ। शनिबारको दिनमा या फलाम सम्बन्धीको कुनै पनि या कालो कपडा यहाँहरूले दान गरिदिनु होला, अत्यन्त राम्रो भएर जानेछ। ओम सम शनैश्चराय नमः भन्ने महामन्त्रको जप गर्नुहोला, राम्रो हुनेछ। र साथमा 2027 मकर राशिका व्यक्तित्वहरूका लागि के कस्तो रहनेछ अब त्यसको विषयमा मैले यहाँहरूका लागि बताउँदैछु। यो त मैले 2026 को विषयमा यहाँहरूका लागि जस्ताको तस्तै बताइदिएँ सज्जनबिन। यहाँहरूको जग्गा जमिन जोड्ने या तपाईँको चाहिँ ल्यान्डमा इन्भेस्ट गर्ने एकदमै शुभ अवसर यहाँहरूका लागि प्राप्ति हुने सङ्केत देखिएको छ। 2026 जसै भएरै छोड्ने देखिन्छ। र साथमा जहाँ शनि कर्म फलम भवति नित्यम धीरस्य भन्छ सज्जनबिन। यहाँनिर तपाईँको चाहिँ एकदमै शनि जति सकिन्छ यहाँहरू शान्त भएर कुनै पनि काम कारोबार गर्नुहोला सबैभन्दा पहिले है त। शान्तसँग शनि ग्रह नै त्यस्तो छन् सज्जन, एकदम शान्तिसँग यहाँहरूका लागि धीर भइकन धैर्य भइरहनु, विपत्ति सहनु कस्तै परे तापनि एकदम धैर्यताका साथमा यहाँहरू अगाडि बढ्नुहोला। कर्म फलम भवति नित्यम धीरस्य। त यहाँनिर एकदमै जहाँ तपाईँको चाहिँ फल शनिले दिन्छन्, तर धैर्यता यहाँहरूले नगुमाउनु होला, धैर्यताका साथमा अगाडि बढ्ने कोसिस अवश्य पनि गर्नुहोला, यहाँहरूका लागि फलिफाप रहनेछ। र साथमा विशेष गरिकन यहाँनिर सन् 2027 को कुरा गर्दैछु मैले, जहाँ शनिको कृपा आशीर्वाद यहाँहरूलाई सन् 2027मा भने यहाँहरूले 26मा घर जग्गाको योग बनिराखेको छ, जहाँ तपाईँ घरेडी या ल्यान्ड सम्बन्धी प्रपर्टी जोड्ने एकदमै राम्रो अवसर यहाँहरूका लागि 2026मा रहनेछ। र 27मा जसमा केही न केही निर्माणको अवस्थाहरू यानि ग्रोथ रहनेछ, जहाँ घर या तपाईँको चाहिँ कुनै पनि घर भवन सम्बन्धीका काम कारोबारहरू अगाडि बढ्ने देखिन्छ। शनि जहाँ जति स्थिरता हुन्छ यहाँहरूको लागि उत्तिकै लाभकारक रहनेछ। यहाँहरू जति शान्त रूपमा कार्य गर्नुहुन्छ त्यति नै फलीभूत गराउँछ। मकर राशि यसै पनि शान्त हुने गर्दछन्। र साथमा सन् 2027मा यहाँहरूका लागि निकै परिवर्तनशील समय रहनेछ। पारिवारिक रूपमा सबैको सहमति यहाँहरूका लागि माया प्रेम स्नेहका कुराहरू लभ लाइफदेखि लिएर म्यारिड लाइफदेखि लिएर यहाँहरूको अत्यन्त राम्रो भएर जानेछ। परिवारमा एक अर्काको साथ सहयोग सपोर्ट प्राप्ति हुने वर्ष बनिरहेको छ सन् 2027। नयाँ घर खरिद गर्नका लागि अत्यन्त राम्रो सुनौलो अवसर यहाँहरूका लागि, या त घर खरिद अवश्य पनि रहनेछ, या त तपाईँको चाहिँ जग्गा जमिन जुन 26मा जोडिराखेको जग्गा जमिन या पहिले जोडिराखेको जग्गा जमिनमा भवन निर्माणका काम कारोबारहरू यहाँहरूका लागि घर निर्माणका कारोबारहरू या मर्मत सम्भार या तपाईँको चाहिँ त्यो प्रकारको स्थितिहरू पुर्ख्यौली सम्पत्तिमा पनि यहाँहरूको राज रहनेछ सज्जनवृन्द। र साथमा सन् 2027 पनि निकै यहाँहरूका लागि धनका क्षेत्रमा अत्यन्त राम्रो देखिएको छ, जहाँ तपाईँको चाहिँ अप्रिलसम्मको जुन पिरियड रहेको छ यहाँहरूको योजना जुन डिजाइजहरू छन् परिपूर्णताको अवस्थामा रहनेछन्। या घर बनाउने या तपाईँको चाहिँ कुनै पनि नयाँ क्षेत्रमा ठुलो इन्भेस्ट या डिल गर्दै हुनुहुन्छ सफल रहनेछ। र साथमा मे र अगस्त महिनामा यहाँहरूका लागि कागजी काम कारोबारदेखि लिएर यहाँहरूको मुद्दा मामिला या तपाईँ कुनै पनि त्यस्ता कारोबारहरू तपाईँको चाहिँ रोकिएका काम कारोबारहरूमा अत्यन्त सफलता विजय कहिले पनि विजय हुन नसकेको क्षेत्रमा पनि विजय प्राप्ति गर्न सक्ने समय यहाँहरूका लागि बनिराखेको छ। र साथमा कागज प्रमाणपत्र सम्बन्धी जोडिएका या सरकारी तवरका काम कारोबारमा यहाँहरूको लागि उच्च ओहदामा कार्य गर्ने शुभ अवसर प्राप्ति हुने सम्भावना अत्यन्त राम्रो देखिएको छ। र साथसाथमा एकदमै लाभकारक धनलाभको स्थिति, भाग्य उदय सँगसँगै यहाँहरू मकर राशिका व्यक्तित्वहरूका लागि सन् 2026 र 27मा अत्यन्त फलिफापको स्थिति, जहाँ सन्तान प्लानिङ जसले गरिराख्नु भएको छ सन्तानका क्षेत्रमा खुसी सुख आनन्दता पनि प्राप्ति रहनुको साथसाथमा जग्गा जमिन भवनका काम कारोबारहरू 26 र 27 यो दुई वर्ष निकै महत्त्वपूर्ण यहाँहरूका लागि टर्निङ पोइन्ट साबित रहनेछ, जहाँ गोल्डेन समय 26मा पनि छ 27मा पनि छ। अत्यन्त राम्रो स्थिति, उच्च ओहदामा काम कारोबार गर्ने शुभ अवसर यहाँहरूका लागि प्राप्ति रहनुको साथसाथमा भाग्यले साथ दिने समय यहाँहरूका लागि बनिरहेको छ। 27मा यहाँहरूका लागि धन आकस्मिक रूपमा धन लाभ, या त पुरानो पहिले तपाईँले कुनै इन्भेस्ट गर्नुभएको थियो व्यापार व्यवसाय बिजनेस, या तपाईँ इन्भेस्ट गरेर छोड्नुभएको थियो सेयर मार्केटदेखि लिएर अन्य मार्केटहरूमा भनेपछि यहाँहरूका लागि अत्यन्त बेनिफिटजनक समय रहनेछ। मनी अर्निङ गर्न सक्ने समय अत्यन्त राम्रो रहेको छ। र साथमा मस्ट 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 इम्पोर्टेन्ट वर्ष यो दुई वर्ष यहाँहरूका लागि रहेको छ, जहाँ सन् 2026 सन् 2027 यहाँहरूका लागि प्रगति नै प्रगतिको स्थिति, जहाँ तपाईँको चाहिँ कैयौँ क्षेत्रमा, एक क्षेत्रमा होइन चौतर्फी रूपमा सफलता प्राप्तिसँगै भाग्यको उदय, साथसाथ यहाँहरूको मेहनत कर्म, कर्म फलम भवति नित्यम धीरस्या, जसमा तपाईँको चाहिँ शनि यानि स्याटर्न ग्रहको प्रभाव अवश्य पनि रहनेछ। धीर भएर शान्त भएर एकचित्तका साथमा यहाँहरूले कर्म गर्नुहोला, शनिको कृपा आशीर्वाद अवश्य पनि बन्नेछ। शनि ग्रह नै यस्तो छन् सज्जनवृन्द। र साथसाथमा अत्यन्त राम्रो रहनेछ, भाग्यशाली बनाउँदैछन् मकर राशिका व्यक्तित्वहरूका लागि। यहाँहरू कहाँबाट हेरेर साथ दिनुहुन्छ कृपया एक लाइक एक सेयर गर्न नभुल्नुहोला। कमेन्ट बक्समा हर हर महादेव लेख्न नभुल्नुहोला। यहाँहरूलाई पनि चिना कुण्डली हेर्नु छ, एनालाइसिस गर्नु छ या सोलुसन खोजिरहनु भएको छ भने काम कारोबार बनेको छैन, अधुरो बनिराखेको अवस्था छ, चिना कुण्डली हेर्नु छ या ग्रह दशाको विषयमा जानकारी लिनु छ भने 9846647395मा यहाँहरूले जानकारी लिन सक्नुहुनेछ। शुभ रहोस्। हर हर महादेव, ओम नमः शिवाय।